छन्।
सरहरू खोजिदिनु मेरो पैसा पनि थिएन, भोक भोकै मात्र बिजोग भइरहेको होला। जसरी भए पनि खोजिदिनु, ल्याइदिनु। ती साथीहरूले पनि उहाँ काम गर्नु पाउनुहुन्न। मेरो श्रीमान घरमा नल्याएसम्म कहाँ त्यसरी उहाँहरूले चाहिँ काम गर्न पाउनुहुन्छ त। अब सँगै लिएर गएको साथी त्यसरी छोडिदिएपछि उहाँहरूले पनि जसरी भए पनि कन्ट्याक्टमा ल्याइदिएर घरमा ल्याइदिनुपर्छ। भए पनि जस्तो भए पनि जसले भेटे पनि घर फर्काइदिनु। हाम्रो नम्बर 9804955820 मा कन्ट्याक्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु म। जसरी भए पनि घर फर्काइदिनु, कन्ट्याक्ट गरिदिनु, हामी जहाँ भए पनि लिन आउनेछौँ। मेरो श्रीमान
जहाँ जस्तो अवस्थामा भए पनि लिन आउँछ भन्नुहुन्छ।
लिन आउँछौँ, जहाँ जस्तो अवस्थामा भए पनि कन्ट्याक्ट गरिदिनु हजुरहरूले, हामी लिन आउनेछौँ। जसरी भए पनि रात सात राति नै भए पनि लिन आउँछौँ, कन्ट्याक्ट गरिदिनु भयो भने।
बुवालाई बरु नपठा भए हुन्थ्यो भन्ने लाग्छ
अहिले चाहिँ त्यस्तै
नपठाएको भए हुन्थ्यो नि,
जस्तो लाग्छ होइन?
भइरहेको।
नपठाएको भए हुने रहेछ। यो दशा लागेको छ हामीलाई सबैलाई, छोरो छोरो टेन्सनले हिजोदेखि त्यस्तै भइरहेको छ, छोरी छोरी टेन्सनले त्यस्तै, हामी सबै हिजो सुनेदेखिको भातमा पानी
फेरि यहाँ गाउँको सबैजना दाजुभाइहरूसँगै पठाएको, आफ्नै मान्छेसँगै साथ लगाएर पठाएको।
साथ लाएर आफ्नै मान्छे हुनुहुन्थ्यो, उहाँहरूसँगै साथ लाएर पठाएको, त्यसरी छोडिदिनु भयो। न मोबाइल छ, उहाँहरू पनि एकजना एकजना मोबाइल भएको मान्छे ओर्लेको भए त सँगै लगिदिएको भए त्यस्तो हुने थिएन नि त। हामी बरु
तर उहाँहरू पनि ओर्लिदिनु भएन क्या, बुवालाई मात्रै एक्लै छोडिदिनु भयो।
ओर्लिदिनु भएन।
दर्शकवृन्द नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ 100+ न्युज र म सम्झना राई आज पनि तपाईँहरूमा आज आइसकेको छु। यति बेला म झापाको अर्जुनधारा 1मा आएको छु। यहाँका 48 वर्षीय टंक सार्की आजभन्दा 3 दिन अगाडि केरला, इन्डियाको केरला काम गर्न जाने सिलसिलामा उनी बिच बाटोमै हराए। 9-10 जनाको समूहसँग यही ठाउँबाट हिँडेका उनी एक्लै हराएका छन्। साथीभाइले पनि उनलाई वास्तै गरेनन् र यति बेला उनी बेपत्ता भइसकेपछि परिवारमा रुवाबासी चलेको छ। 3 दिनदेखि आफ्नो श्रीमान कहाँ हरायो, कसरी हरायो, के गर्दै होला, न त सास न त लास। यति बेला घरमा ठुलो वज्रपात परेको छ। श्रीमती यति बेला डाको छोडेर आफ्नो श्रीमान खोजिरहेका छन्।
तपाईँ जस्तो अवस्थामा भए पनि हामीलाई सम्झेर घर आइदिनु होला भन्न चाहन्छु, यति नै हो। तर जहाँसम्म मन लागिरहेछ बुवा एकदम ठिक हुनुहुन्छ, तर एकचोटि सम्पर्कमा चाहिँ आइदिनु भन्ने मलाई लागिरहेछ।
आज जन्म दिने बाबा र कर्म दिने बाबा उत्तिकै हो, खोज्नुपर्छ भनेर तपाईँ आफ्नो हराएको बुवा होइन 4 दिनदेखि हराउनु भएको छ, उहाँहरूको दुःख सम्झेर र कर्म दिने बुवालाई खोज्नुपर्छ, कस्तो अवस्थामा हुनुहुन्छ होला भनेर आज घरभरि आँसु पार्दै आफ्नो बुवा खोज्दै आउनु भएको छ। यता दिदीको अवस्था यस्तो छ है।
तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामीले भिडियोको स्क्रिनमा हराएका 48 वर्षीय टंक सार्कीको फोटो राखिदिएका छौँ। विशेष गरेर भारतको विभिन्न जग्गामा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू थुप्रै काम गर्न जानुभएको छ। उहाँहरूले यो भिडियो हेरेर सक्दो सेयर गरिदिनु होला र केरलातिर पनि यदि चाहिँ नेपालीहरू हुनुहुन्छ भने पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र टंक सार्की चाहिँ कहीँ कतै देख्नु भएको छ भने कृपया तपाईँहरूले हामीले भिडियोको स्क्रिनमा राखिएको नम्बरमा सम्पर्क गर्नुहोला। दया माया गरेर भए पनि यो भिडियो धेरै सेयर गरिदिनु होला ताकि हराएका व्यक्ति जो चाहिँ केरला अर्थात् इन्डियामा यति बेला अलपत्र परेको छ, हाम्रो एउटा नेपाली दाजु, नेपाली हाम्रो माइती, उहाँलाई भेट्नका लागि चाहिँ एकदम मद्दत पुग्छ। तपाईँहरूको एउटा सेयरले पनि धेरै मद्दत पुग्नेछ। त्यसैले हामी पनि तपाईँहरूलाई यो भिडियो धेरै सेयर गरिदिनु हुन अनुरोध गर्दछौँ।
बुवा
छोरी उहाँहरू आवासी छ, हस्पिटलमा काम गर्छ, बेलुका नि खाना खाएको छैन, हिजोदेखि सुनेदेखि लम्पसार भइरहेको, त्यस्तै पनि ड्युटी गइरहेछ छोरी, आई हस्पिटलमा काम गर्छ बिर्तामोडमा।
हजुरको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
श्रीमान उतापट्टि हुनुहुन्छ, उहाँ बिमारी भएर सुतिरहनु भएको छ, एकदमै टेन्सन भयो।
ए बुवाकै कारणले होइन,
बुवाको टेन्सनले हिजोदेखि केही खाएको पनि छैन, छोरी छोरी उस्तै, छोरो उस्तै,
हजुर, बिहानदेखि त एकदम त कस्तो खालको बिमारले भेटाए जस्तो भइरहेछ क्या, त्यो टेन्सनले पनि होला।
पुरै टेन्सन। पैसा नहुँदा के अरे अलपत्र पर्नुभयो भन्ने चाहिँ छ।
अलपत्र।
हजुर, के खानुहुन्छ?
यहाँबाट पैसा बोक्नु भएको थिएन?
पैसा 5000 लिएर जानुभएको।
5000 कति हजारले पुग्ने रहेछ त्यहाँनिर त्यो ठाउँमा चाहिँ?
हजुर, 1200 भारू लाग्यो अरे ट्रेनको टिकट गर्दा त्यो अरू साथीले भनेअनुसार। अनि अरू पैसा चाहिँ अब 5000 भारू सार त कति, मेरो सार त कति भयो, त्यति नै बोकेर जानुभएको। सरहरू खोजिदिनु मेरो पैसा पनि थिएन, भोक भोकै अलपत्र बिजोग भइरहेको होला। जसरी भए पनि खोजिदिनु ल्याइदिनु। ती साथीहरूले पनि उहाँ काम गर्नु पाउनुहुन्न। मेरो श्रीमान घरमा नल्याएसम्म कहाँ त्यसरी उहाँहरूले चाहिँ काम गर्न पाउनुहुन्छ त? अब सँगै लिएर गएको साथी त्यसरी छोडिदिएपछि उहाँहरूले पनि जसरी भए पनि कन्ट्याक्टमा ल्याइदिएर घरमा ल्याइदिनुपर्छ।
ठिक छ दिदी, नरुनुहोस् है, तपाईँहरूलाई हामी सहयोग गर्छौँ होइन।
हजुर,
तपाईँको आज 47 वर्षको श्रीमान होइन अब कमाउन जानुभयो, हराउनु भयो, यो परिवारमा अत्यन्तै दुःख छ, त्यो हामी बुझ्छौँ होइन। तपाईँ बुहारी आज बुवा खोज्नुपर्छ भनेर घरभरि आँसु पारिरहनु भएको छ होइन। त्यो नातिनीले सोधिरहेछन् बुवा।
छोरी उहाँ आवासी छ, हस्पिटलमा काम गर्छ, बेलुका नि खाना खाएको छैन, सुनेको थिएँ लम्पसार भइरहेको, त्यस्तै पनि ड्युटी गइरहेछ छोरी, आई हस्पिटलमा काम गर्छ बिर्तामोडमा। छोरीको पनि रुवाबासी भइरहेको छ, भातमा पानी भएन, अहिलेसम्म हामीले खाना खाएको छैन।
ए साथीहरूसँग चाहिँ कन्ट्याक्ट भइरहेको छ?
हामीसँग चाहिँ कन्ट्याक्ट भइरहेको छ, मेरो श्रीमानसँग त मोबाइलै छैन, कसरी कन्ट्याक्ट गर्नु?
यहाँबाट जाँदाखेरि चाहिँ साथीहरूजनासँग कतिजनासँग हो?
10 जना।
10 जना।
हजुर,
उनीहरू चाहिँ सबैजना कन्ट्याक्टमै छन् अहिले, मतलब सबैजना ठिकै छन्?
ठिकै छन् उहाँहरू चाहिँ पुगेर, कोही चाहिँ यता खोज्दै आउँदै हुनुहुन्छ 2 जना जति, अरू चाहिँ त्यो कम्पनीमा आज काममा आज नलागे भोलिदेखि लाग्ने कुरा छ।
तपाईँ जस्तो अवस्थामा भए पनि हामीलाई सम्झेर घर आइदिनु होला भन्न चाहन्छु यति नै। तर जहाँसम्म मन लागिरहेछ बुवा एकदम ठिक हुनुहुन्छ, तर एकचोटि सम्पर्कमा चाहिँ आइदिनु भन्ने मलाई लागिरहेछ।
आज जन्म दिने बाबा र कर्म दिने बाबा उत्तिकै हो, खोज्नुपर्छ भनेर तपाईँ आफ्नो हराएको बुवा होइन 4 दिनदेखि हराउनु भएको छ, उहाँहरूको दुःख सम्झेर र कर्म दिने बुवालाई खोज्नुपर्छ, कस्तो अवस्थामा हुनुहुन्छ होला भनेर आज घरभरि आँसु पार्दै आफ्नो बुवा खोज्दै आउनु भएको छ। यता दिदीको अवस्था यस्तो छ है। हजुरको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
श्रीमान उतापट्टि हुनुहुन्छ, उहाँ बिमारी भएर सुतिरहनु भएको छ, एकदमै टेन्सन भयो।
ए बुवाकै कारणले होला है।
बुवाको टेन्सनले हिजोदेखि केही खाएको पनि छैन, छोरी छोरी उस्तै, छोरो उस्तै।
हजुर, बिहानदेखि त एकदम त कस्तो खालको बिमार।
नमस्कार।
नमस्कार,
नमस्कार, नाम भनिदिनु त हजुरको?
नमस्ते।
फुलमाया बलकुटी, बलकुटी
फुलमाया। हजुरको नाम?
तोलासा बैलकोटी।
तुलसा बयालकटी है।
हजुर हजुर हजुर
तपाईँको श्रीमान हराउनु भयो, कहिले हराउनु भएको?
हराउनु भयो आज 4 दिन भयो,
कहाँ जान्छु भन्नुभएको थियो?
केरला, इन्डिया।
केरला।
हजुर,
ए काम गर्न जान्छु भन्नुभएको थियो,
काम गर्न जानुभएको, इन्डियाको गार्मेन्ट कम्पनीमा जानुभएको।
सोमबार जानुभयो है।
हजुर, सोमबार।
के भन्नुभएको थियो? फोन सम्पर्क गर्नु भएको छैन अहिले चाहिँ?
मोबाइलै बोक्नु भएको छैन,
बोक्नु भएको छैन?
छैन। कता हराउनु भयो, अब कसरी भेट्नु?
कोसँग जानुभएको जाँदाखेरि?
जहाँ त यहाँबाट 10 जना जानुभएको छ, 10 जनामा 8 जना पुगिसक्नु भयो कम्पनीमा, अरू 2 जना चाहिँ खै एकजना पुलिसलाई फोन गरेर म चाहिँ उत्रेँ, दाइ चाहिँ खै कता जानुभयो भन्नुभयो अरे, उहाँ पनि खै कता जानुभयो, मेरो श्रीमान पनि खै कता जानुभयो कता जानुभयो होइन।
पहिला पनि जानुहुन्थ्यो केरला
गइहेरी आउनुभएको 8 महिनामा काम गरिहेरी आउनुभएको,
काम गर्नु? ए तपाईँ चाहिँ बुहारी है, आज बुवा खोज्दै तपाईँ पनि आउनुभयो होइन?
हजुर, बुहारीमा। हजुर हजुर।
तपाईँसँग पनि सम्पर्क भएको छैन? पहिला पहिला चाहिँ हुन्थ्यो, बुवाले फोन गर्नुहुन्थ्यो
हजुर, गर्नुहुन्थ्यो पहिला चाहिँ, अहिले चाहिँ उहाँ गएदेखि गर्नुभएको छैन, सम्पर्क बिनै हुनुहुन्छ।
यहाँ भनेर यहाँबाट चाहिँ अब म काम गर्नु जाने हो भनेर जानुभयो।
सल्लाहले जानुभएको, पहिले पनि गरेर आउनुभएको, अब यसपालि पनि गएर 2 वर्षमा आउँछु भनेर जानुभएको।
पहिलादेखि नै काम गर्न केरला जानुहुन्थ्यो?
हजुर, विदेश पनि गएर 10 वर्ष बसेर आउनुभएको।
ए, 10 वर्ष बस्नुभयो विदेशमा। कुन देश बस्नुभयो?
हजुर, ओमन बस्नुभयो अनि मलेसिया बस्नुभयो।
के नाम हो हजुरको श्रीमानको?
टङ्कबहादुर सार्की।
टङ्कबहादुर सार्की।
हजुर, यहाँ गाउँमा चाहिँ प्रकाश भन्नुहुन्छ,
कति उमेरको हुनुहुन्छ?
47 वर्षको हुनुहुन्छ, 33 साल हो।
अनि फोनहरू चाहिँ नबोकिन जानुभयो है?
न लिएर जानु भनेको त्यो मोबाइल पनि तात्तियो तात्तियो गर्छ, बिग्रिन्छ, म उही पैसा कमाएर अर्को किनिहाल्छु नि भनेर जानुभएको, बोक्नु भएन।
अहिले को को हुनुहुन्छ परिवारमा? खाना खानु भएको छैन है? के नाम भन्नुभयो श्रीमानको?
टङ्कबहादुर सार्की।
टङ्कबहादुर सार्की है।
हजुर,
यो परिवारमा अत्यन्तै ठुलो वज्रपात पर्यो है। टङ्कबहादुर सार्की उहाँको श्रीमानको नाम, यता बुहारी हुनुहुन्छ। आज घरभरि आँसु पार्दै आफ्नो श्रीमान साथै बुवा खोज्दै आउनु भएको छ होइन। धन कमाउन केरला जान्छु भन्नुभएको रहेछ। घरबाट त हिँड्नुभयो, नगद रु 5000 नेपाली 5000 रुपियाँ लिएर उहाँ यहाँबाट झापाको अर्जुनधारा नगरपालिका 1बाट उहाँ केरलातर्फ आफ्नो कर्मभूमिमा जाँदाखेरि आज 4 दिनदेखि उहाँ सम्पर्कविहीन हुनुहुन्छ। उहाँको मोबाइल पनि छैन भन्ने कुरा छ होइन।
छैन।
अब अहिले कस्तो अवस्थामा हुनुहुन्छ होला, अत्यन्तै दुःखद भिडियो होइन। आज परिवारमा के बित्या होला होइन, आफ्नो घरको परिवारको सदस्य गुमाउनुको जस्तो पीडा, सम्पर्कविहीन हुनु जस्तो पीडा, त्योभन्दा अरू पीडा के हुनसक्छ एउटा परिवारमा। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि उहाँहरूको यो आँखामा आँसु, यो दुखेको घाउमा मलम लाउने प्रयास गरिदिनु होला है। अब टङ्क सार्कीको फोटो यो भिडियोको स्क्रिनमा हामी राखिदिन्छौँ। कहीँ कतै देख्नुभयो भने यहाँ साइडमा हेर्नु होला, यहाँ राखिदिएका छौँ उहाँको फोटो। कहीँ कतै देख्नुभयो भने सम्पर्क गरिदिनु होला, नजिकैको प्रहरी कार्यालयमा सम्पर्क गरिदिए पनि भयो होइन। र अब त्यहाँ केरला आसपास अथवा इन्डियातिर कहीँ कतै देख्नु भएको छ, बेवारिस अवस्थामा देख्नु भएको छ भने प्लिज खबर गरिदिनु होला। उहाँको परिवार अत्यन्तै चिन्तामा हुनुहुन्छ। के भन्नुहुन्छ बहिनी, अब धेरैले हेर्नु भएको छ होइन, अब बुवा हराएका चाहिँ यत्तिका 3-4 दिन भइसक्यो, बुवालाई के भनेर घर फर्काउन अनुरोध गर्नुहुन्छ, के भन्नुहुन्छ भन्नु न?
अब बुवा जस्तो अवस्थामा हुनुहुन्छ होइन, सकुशल हुनुहुन्छ भन्ने प्रार्थना।
मोबाइल भएको भए त केही न केही हुन्थ्यो भन्ने चाहिँ लाग्छ
आज
मोबाइल थियो भने यस्तो
होइन।
थियो, अब मोबाइल पनि छैन।
हुने थिएन, मोबाइल लानुभएको यस्तो हुने थिएन नि, कन्ट्याक्ट गर्थ्यौँ हामी पनि।
ठिक छ, अब हजुरहरूले पिर नगर्नुहोस्, हामी तपाईँहरूलाई सहयोग गर्छौँ है, त्यो भिडियो मार्फत सहयोग गर्छौँ होइन, सम्बन्धीका पनि बुझ्छौँ के रहेछ होइन, तपाईँहरूको यो दुःखको घाउमा मलम लाउने प्रयास गर्छौँ है।
हजुर हजुर हजुर।
एक दिन उहाँ फर्किनुहुन्छ, टेन्सन नलिनुहोस्। र त्यही नै हो सन्देश, भन्नुपर्ने कुरा त्यही नै हो। उहाँको श्रीमान हराउनु भएको छ, आज खोजी गरेको भिडियो निर्माण गर्दा चाहिँ अत्यन्तै दुःख पनि लागेको छ होइन। र यता अब आफ्नो कर्म दिने बुवा होइन, जन्म दिने बुवा त हुनुहुन्छ, तर कर्म दिने बुवालाई खोज्नुपर्छ। आज 4 दिनदेखि कस्तो अवस्थामा हुनुहुन्छ होला, के खाइराख्नु भएको होला भनेर आज घरभरि आँसु पार्दै आफ्नो बुवा खोज्दै, श्रीमान खोज्दै आउनु भएको छ। हुन त फेरि अझ बुवाको पिरले यता छोरा चाहिँ अर्कै परिस्थितिमा गुज्रिराख्नु भएको रहेछ, बिरामी हुँदो रहेछ। उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना छ। र टङ्कबहादुर सार्कीज्यूलाई म यहीँबाट अनुरोध गर्न चाहन्छु, तपाईँले कहीँ कतैबाट, हुन त तपाईँले फोन बोक्नु भएको छैन, यद्यपि कहीँ कतैबाट यो समाचार हेर्नु पाउनुभयो भने उहाँहरूको यति धेरै माया, कति धेरै माया गर्नुहुँदो रहेछ होइन। हुन त तपाईँले माया देखि नै राख्नु भएको थियो, तर तपाईँ हराउँदाखेरि एकछिन नहुँदाखेरि कति धेरै पीडा हुँदो रहेछ परिवारमा भनेर बुझेर घर आइदिनु होला। र जतिले हेर्नु भएको छ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु होला, त्यही भन्न चाहन्छौँ। र भेटिसकेपछि हामी थप कुरा, रमाइलो कुराकानी त छँदैछन्, तर यो दुःखमै छ अहिले, तर हामी खोज्न सघाउँछौँ। अन्तिममा के भन्नुहुन्छ ल, अन्तिममा भनिदिनुहोस् त, सबैलाई भनिदिनुहोस् हेरेर।
सबैजनाले जहाँ देख्नुभयो पनि भेट्नुभयो पनि राखिदिनु होला, अनि हामीलाई कन्ट्याक्ट गरिदिनु होला, हामी जहाँ भए पनि लिन आउनेछौँ। हजुरहरूलाई त्यही भन्न चाहन्छु, जस्तो अवस्थामा भए पनि तपाईँहरूले राखिदिनु होला, कन्ट्याक्ट गरिदिनु होला हामीलाई, हामी जस्तो अवस्था भए पनि लिन आउनेछौँ।
हजुर के भन्नुहुन्छ अन्तिममा?
सबैलाई नमस्कार। जस्तो अवस्थामा हुनुहुन्छ बुवालाई, जस्तो अवस्थामा तपाईँहरूले देख्नुहुन्छ उहाँलाई हामीसँग सम्पर्क गराइदिनु, यति नै बिन्ती गर्छु सबै।